बैरा भए कान, कपाल फुल्यो दाँत झरे बैरा भए कान, अझै पनि सम्झेनौ हामीले भगवान। कपाल फुल्यो दाँत झरे बैरा भए कान, अझै पनि सम्झेनौ हामीले भगवान। कपाल फुल्यो दाँत झरे बैरा भए कान, अझै पनि सम्झेनौ हामीले भगवान। हरि बोल, जय हो। कपाल फुल्यो दाँत झरे बैरा भए कान, अझै पनि सम्झेनौ हामीले भगवान। कपाल फुल्यो दाँत झरे बैरा भए कान, अझै पनि सम्झेनौ हामीले भगवान। हरे कपाल फुल्यो दाँत झरे बैरा भए कान, अझै पनि सम्झेनौ हामीले भगवान। कपाल फुल्यो दाँत झरे बैरा भए कान, अझै पनि सम्झेनौ हामीले भगवान। अरे अझै पनि सम्झेनौ हामीले भगवान। अरे अझै पनि सम्झेनौ हामीले भगवान। हरे जय राम। ओम। इफेक्ट हाल्दैन फेरि। मनको मैलो धुनी, रे मनको मैलो धुनी, भागवत कथा हो सुनि। मनको मैलो धुनी भागवत कथा हो, मनको मैलो धुनी भागवत कथा हो सुनि। मनको मैलो धुनी भागवत कथा हो सुनि। हरि बोल, जय हो। मनको मैलो धुनी भागवत कथा हो सुनि। मनको मैलो धुनी भागवत कथा हो सुनि। मनको मैलो धुनी भागवत कथा हो सुनि। हे भगवान, मनको मैलो धुनी भागवत कथा हो सुनि। हे मनको मैलो धुनी भागवत कथा हो सुनि। मनको मैलो धुनी भागवत कथा हो सुनि। मनको मैलो धुनी भागवत कथा हो सुनि। हे मनको मैलो धुनी हो भागवत कथा हो सुनि, हो सुनि। ओम नारायण श्रीमन नारायण हरि।
सच्चिदानन्द भगवानको
जय।
अब थोरै भए पनि कथा हामी भन्दै गइरहेका छौँ, हजुरहरूले पनि सुन्दै हुनुहुन्छ। अब आजको दिनलाई नआतिनु होला। परीक्षित महाराजलाई शुकदेवजीले प्रथम स्कन्धदेखि एकादश स्कन्धसम्म भगवत चर्चा परिचर्चा गर्नुभयो। अब द्वादश स्कन्धको प्रारम्भमा कलियुगको वर्णन गर्नुहुन्छ यहाँनिर। कलियुगले सबैलाई अत्यन्त मन चञ्चल गराइरहेको हुन्छ। के कस्तो हुन्छ? कलियुगको वर्णन गर्दै कविहरूले यसरी कविता लेखेका हुन्छन्। विद्या बुढी भई दया उडी गई। विद्या बुढो भयो रे कलियुगमा, दया गयो उडेर, कसैमा दया छैन। श्रद्धा सरासर गई, जब दया भएन, विद्या पनि भएन भने श्रद्धा हुने कुरै भएन। श्रद्धा पनि लुख्रु लुख्रु अल्छी मानी मानी गई। भक्ति भागी चली, राति सुतिया बेला भक्ति उठेर गइछन्। भक्ति भागी चली, मती मरी ढली। मती माने बुद्धि, बुद्धि मरी ढली, त्यत्तिकै लडिछन्। अब शक्ति विदा नै भइरहे, शक्ति विदा नै भई सेखीले अब त अब के आयो त नि त्यहाँ, यिनी गयो भने के आयो? सेखीले अब त रजाई हुनको सेखी मात्रै भयो, सेखीले खुब रजाई गर्न थाल्यो। सेखीले अब त रजाई हुनको लोभले कज्याई गर्यो। राजा को भयो कज्याई, राज्य कसले गर्न थाल्यो? लोभले। सबैले घुस खाने, पैसामा मात्रै सरकार देश चलाउने भए। लोभले कज्याई गर्यो। अब त्यहाँ सरदार को भयो? क्रोध। सरदार क्रोध भयो, जसै जगतमा घुसरुक्क धर्मै मर्यो। यसरी यस्ता परिवारहरू बने कलियुगमा। कलिको महिमा बताउँदै यहाँ कली धर्मको वर्णन गर्नुभयो। संसार यस्तै नै हो, सुमेरु त गिर्छन्, यी सुमेरु पनि एक दिन पल्टिन्छन्, आयुवाला छन् सबै। यसैले कलिको धर्म वर्णन गर्दै अगाडि यो कलिबाट जोगिने उपाय के छ? परीक्षित महाराज सोध्नुभयो। कलिबाट जोगिने उपाय के छ भन्दा कलिबाट जोगिने उपाय भगवानको नाम छ, मन्त्र नाम भगवानको नाम छ। कलहबाट जोगिने, पापबाट जोगिने, अज्ञानबाट जोगिने भगवानको नाम छ। अब यसैले त्यो भगवानको नाम नै कलियुगमा सर्वश्रेष्ठ छ। भगवानको नामद्वारा नै यो दुःखबाट बच्न सकिन्छ हे परीक्षित महाराज। अब यो भगवानको भजनबाट मिठो भजन गर्छु भनेर कसै कसैले गर्छन्, तर त्यो त्यहाँको आनन्द किन आउँदैन? हामीलाई पनि त हुन्छ त्यस्तो कहिले कहिले। भगवानको भजन गर्न भनेर थालो, त्यो आनन्द आउँदै आउँदैन। दुईटा कमिला बजार घुम्न गएछन्। बजार घुम्न गए, बजारमा एकतिर मिश्रीको थुप्रो थियो, थुप्रो, एकतिर नुनको। अब त्यो एउटा नुनका थुप्रातिर लागेछ, अर्को मिश्रीका थुप्रातिर। हामीलाई पनि त्यस्तै आनन्द आउन्न। जबकि त्यो नुनका थुप्रातिर गएको कमिलो तल झरेछ र त्यो अर्का मिश्रीका थुप्रा भएका कमिलासित भनेछ, त त मोटो घाटो भइस, म किन दुब्लाएँ? बजार घुम्न आएको त त मोटाइस, म दुब्लाएँ। मेरा त अति मिठो छ खाने चिज, कस्तो छ मैले चाख्छु है त हजुरको थुप्रो पनि कस्तो रहेछ। त नुनतिर गएको कमिलो फेरि मिश्रीका थुप्रातिर गएछ। जब त्यहाँ ऊ गयो, जहाँ जुन डल्लो चाख्छ नुनेलाई, जुन डल्लो चाख्छ नुनेलाई, झर उस्तै छ मेरा जस्तो थियो त्यस्तै। हेर भाइ, तेरा मुखमा नुन छ, पहिला नुन फाले पो यहाँको आनन्द आउँछ त। तेरा मुखमा नुन छ, त्यो नुन नफालेसम्म यो मिश्रीको आनन्द आउँदैन। त्यस्तै नै हाम्रा विषय रूपी नुन भित्र राखेको छ, अनि ब्रह्मज्ञानको आनन्द कहाँबाट आउने त नि? यदि त्यो विषय रूपी नुनको ढिको निकालेर फाल्ने हो भने त्यो मिश्रीको आनन्द आउँदछ। यसैले भगवानको नाम जप्दाखेरि आनन्द आउँदछ, प्रभुका गुणानुवाद सुन्दाखेरि आनन्द आउँदछ। त्यहाँ आनन्द किन आउँदैन त भन्दा हाम्रा मुखमा विषय रूपी के अरे नुन छ, त्यही नुनेलै छ सबै उस्तै, जहाँ गए पनि कथा पनि उस्तै, अरू गफ गरे पनि उस्तै हुन थाल्छ। यसैले त्यो आफूमा भएको नुनको ढिको फाल्यो भने यहाँको आनन्द आउँदछ। अब यहाँ हामीले आज भागवत बतायौँ।
परीक्षित महाराजलाई शुकदेवजीले अन्तिम उपदेश गर्दै भन्नुहुन्छ, तिमीले सबैभन्दा पहिले पशु बुद्धिलाई त्यागिदेऊ, देव बुद्धि बनाऊ। यदि तिमीले पशु बुद्धिलाई त्याग्यौ भने तिम्रो परम कल्याण हुन्छ भनेर सम्झाउनु भयो परीक्षित महाराजलाई शुकदेवजीले अन्तिम उपदेशमा। परीक्षित महाराजले जहाँ शुकदेवजीले प्रथम स्कन्धदेखि द्वादश स्कन्ध पर्यन्त बताएको जुन भगवत चर्चा हो त्यो सबै मनन गर्नुभयो, निधिध्यासन गर्नुभयो, मन शान्त भयो, आफ्ना हृदयभित्रका सबै कल्मष भागेर गए, आनन्दको अनुभूति गर्नुभयो। अब यहाँ पनि आज यो भागवतका चरित्रहरू जति समय मिल्यो त्यति नै समयमा जे जति सकियो त्यो भागवत चर्चा गरियो। अब हामीलाई हाम्रो हृदयभित्रका कल्मषहरू पनि केही न केही, केही थोरै भए पनि अथवा अपगुणहरू छन् भने केही न केहीहरू तिनीहरू दान गर्नुपर्ने हुन्छ। अब मैले त दान माग्नै पर्यो नि, होइन र? उकाली जनको चिफ्लेटी ढुङ्गो, जोगी जन बिसाउने, जोगीको बानी मागेर खाने, को होला रिसाउने। स्वर्गद्वारी प्रभुले भनेको मर्ने बेलामा। जबकि मैले के माग्छु यहाँ भने हजुरहरूका अपगुणहरू, यदि अशास्त्रीय कर्म गर्ने बानी गरिएको छ भने त्यो सबै आज दक्षिणा दिनुपर्ने हुन्छ। अब सातो जान्छ फेरि, के के माग्ने हो, के के माग्ने हो, यो जोगी बोलाउनु मात्रै भयो भन्नुभयो कि भित्रभित्र? नखाने चिज खाने गरिएको छ भने यहाँ कर्तालाई मात्रै होइन, श्रोता सबैलाई। हुन त आज धेरै मान्छे हुनुहुन्न, सबै जहाँ गइसक्नु हो। अब हिजो अस्ति भन्ने विषय परेन, आज भन्ने विषय पर्यो यो। आज मान्छे यहाँ थोरै नै हुनुहुन्छ, तापनि नखाने त्यही नुनको ढिको चाखेको मिश्रीको स्वाद नआए स्वाद नआए त होला नि, अन्यत्रै गएको आज एकैछिन त आइन्थ्यो होला नि त। यसैले नै नखाने चिज खाइयो छ भने त्यसलाई छोड्ने, दान दिने। आज एउटा शिष्यलाई गुरुले, तीनजना शिष्य थिए, तीर्थयात्रा जानु परेछ। तीर्थयात्रा जाँदा तीनटा शिष्यलाई तीन तीन दाना चना दिनुभएछ राख्न। 12 वर्षपछि म फर्केर आउँछु, मलाई यो बुझाउनु पर्छ, फेरि म आएपछि आउँदा बुझाउनु पर्छ नि। यहाँ पनि 12 वर्षपछि म फर्केर आउँछु, मलाई मैले राख्न दिएका नासो बुझाउनु पर्छ भनेर तीन तीनजना दाना चना संरक्षण गर्न भनेर दिनुभयो, जिम्मा दिनुभयो। एउटा चेलाले के गरेछ, गुरु गइसकेपछि त्यो चनाका दाना लगेछ र पूजा गर्ने ठाउँमा दिनदिनै पानी राख्न थालेछ। अब त्यो अलि दिनपछि त कुहियो त कता गयो कता गयो। दोस्रा चेलाले बाक्सामा रुमालमा कुटुरो पारेछ र लर कुना लुकाएछ। अब त्यो धुलिया लागेछ, पछि त्यो रुमाल खोज्दा त केही पनि छैन। तेस्राले ती तीनटा दाना चना खेतमा लगेर लगाएछ। अब तिनै चना धेरै वर्ष लगायो, गुरु 12 वर्षपछि आएर ल मैले राख्न दिएको नासो ल्याऊ भन्दा त एउटाको कुहिएर गएछ, एउटाको धुलिया लागेछ, एउटाले बोरा भोरे 3-4 बोरा ल्याएर दिएछ। त्यस्तै नै हामीले पनि भनेका कुरालाई, भागवत सुनेका कुरालाई मनन र निधिध्यासन गऱ्यौँ भने धेरै हुन सक्दछन्। त्यही चना धेरै भए जस्तै धेरै हुन सक्दछन्। जो चना खेतमा लगाएको थियो उत्तम शिष्य बनेको थियो त्यो। यसैले हामीले पनि शास्त्रका कुरालाई मनन र निधिध्यासन गरौँ, हाम्रो कुलको उद्धार हुन्छ। आज हामीले यो साप्ताहिक यज्ञ गऱ्यौँ, आफ्ना कुलको उद्धारको साथसाथमा आफ्नो पनि उद्धारको लागि। यहाँका भक्तजनहरूले आज सातौँ दिन पर्यन्त भगवत कथा श्रवण गऱ्यौँ, यसलाई मनन र निधिध्यासन गरौँ। अब यो द्वादश स्कन्धमा 18 पुराण यी भागवतका प्रथम स्कन्धदेखि द्वादश स्कन्धसम्मका चरित्रको संकेत गर्नुभयो र अन्त्यमा नाम संकीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनःस्तं नमामि हरिं परम। यसरी प्रभुको नामलाई जप्दै यो भागवत समाप्त गर्नुभयो। परीक्षित महाराज पनि सद्गति प्राप्त गर्नुभयो। जन्मेजय महाराजले माध्यम त त्यो सर्प बनेरै शरीर छोडिदिनु भयो। यी आदि प्रसङ्गहरू यो श्रीमद् भागवतमा परीक्षित महाराजलाई बताउनुभयो। शौनकादि ऋषिहरूका प्रति सुतजीले बताउनुभयो। त्यही प्रसङ्ग आज हामीले पनि यहाँ सातौँ दिनसम्म हजुरहरूका अगाडि आफ्नो बुद्धि अनुसार यहाँ वर्णन गरियो। अब कथा त कस्तो सुन्नुभयो हजुरहरूले? एउटी बुढी आमाले कथा सुनिछन् रे, त्यस्तै सुनियो कि? एक ठाउँ कथा चलेको थियो, कथामा ती एउटी हजुरआमा रोएको रोइ गर्ने, अनि पण्डितजीले बाहिर निस्केपछि यतिका बिचमा एउटीले सुनिछन्, बडा रोइराखेकी छन्, बुझेर त्यही होला नि भनेर बाहिर गएर सोध्नुभएछ, के बुझ्नुभयो आमा? साह्रै बुझेँ मैले त बाबु। के बुझ्नुभयो? मैले अघि अघि मेरो उमेर अवस्थामा हाम्रा धेरै बाख्रा पालेका थियौँ, बाख्रा हेर्न जान्थेँ थाप्लेको लेकतिर। जब त्यो बाख्रा हेर्दा हेर्दै एउटा त्यो बाख्राका बिचमा ठुलो बोके थियो, त्यसले दाढी हल्लाई हल्लाई मेरो साडी चपाउँथ्यो। अनि आज हजुरले मञ्चमा बसेर दाढी हल्लाई हल्लाई कथा भन्दा त झर्लक्क त्यही बोको सम्झेर रुन मन लाग्ने। हेर्नुहोस्, उता एउटी आफैले सुनिन् भनेको त त्यही नै बोको सुनिछन्, उता आफूले नि बोको सुनिछन्, पण्डितलाई नि बोको बनाइ छोडिन्। त्यस्तै कथा त अवश्य नै सुन्नुभएको छैन यो त, किनकि हाम्रो ब्रह्मलीन गुरु महाराजले टेकेको ठाउँ हो, अवश्य नै त्यस्तो सुन्नुभएको छैन। ब्रह्मलीन गुरु महाराजले यस ठाउँमा आएर यज्ञ गर्नुभएको, उहाँले कथा सुनाउनु भएको यो डाँडामा। आज हामी उहाँको कृपाले नै हामीलाई पनि यहाँ आएर भन्ने सुन्ने अवसर प्राप्त भएको हो, गुरु कृपाले नै। फेरि अर्को, मैले पनि त्यति पढालेखा व्यक्ति होइन, मलाई पनि गुरु महाराजकै कृपा हो। यदि गुरु महाराजले जे जति दिनुभयो त्यही हजुरहरूका अगाडि आएर भनिदियो। मैले पनि सुरु दिन नै गुरुको चरणमा परेर कहीँ पनि कथा प्रारम्भ गर्दछु। गुरु महाराजले मलाई त्यो शक्ति दिनुहुन्छ जुन शक्ति कथा भन्न सक्ने। यसैले नै यो गुरु कृपा हो। हजुरहरू पनि यस क्षेत्रमा नगिचै जन्मिनु भएको हो। ब्रह्मलीन गुरु महाराज धेरै ठाउँमा यो नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा उहाँले ब्रह्मविद्या प्रचार प्रसार गर्नुभयो, सबैको कल्याण भयो र यहाँ पनि आएर हजुरहरूका अगाडि यज्ञ गर्नुभयो, कथा सुनाउनु भयो। यस्तो पवित्र भूमिमा जन्मेका हामी हौँ। अवश्य नै हामीले आफ्नो कर्तव्य ठान्नु पर्दछ, हामी पवित्र जीवन बनाउनु पर्दछ, हाम्रा सन्ततिहरूलाई पवित्र बनाउने उद्देश्य बनाउनु पर्दछ, संस्कार सिकाउनु पर्दछ। यसै गरेर हजुरहरूले अवश्य नै आफ्नो संस्कार सिक्नुहुनेछ, यो कथालाई मनन निधिध्यासन गर्नुहुनेछ। ती अपवित्र संस्कार रहेछन् हामीमा भने त्यो अपवित्र संस्कार आज नै सबैले दान गर्नुहोला, कसले लान्छ नभन्नुहोला, म तयारी छु त्यो लैजानको लागि। मैले चाहन्छु आफूले दुःख पाएर पनि अरूले सुख पाउन्, किनकि जसले जसलाई जुन वस्तुले दुःख दिएको छ त्यो दुःख दिएको जुन अज्ञान हो त्यो अज्ञान बरु मैले बिहोरेर भए पनि बोकेर भए पनि अरूले सुख पाउन्, मेरो उद्देश्य यही नै हो। यसैले सबैले आफ्ना हृदयभित्र रहेका अहिलेसम्म गरिएका जो अशास्त्रीय चिन्तनहरू छन्, नखाने चिज खाइएकाहरू छन् भने ती सबैलाई सबै हजुरहरूले अवश्य नै दिनुहुनेछ। माग्ने जोगीको बानी हो, दिने नदिने हजुरको बानी हो। यसैले नै भगवानले हामी सबैलाई कल्याण गरोस्। हामीले चिताएको हाम्रो जुन लक्ष्य हो त्यो लक्ष्य अवश्य नै प्रभुले पुरा गरिदिनुहुनेछ। हामीले जुन 7 दिनसम्म यहाँ जुन श्रीमद् भागवतद्वारा सत्सङ्ग गर्यौँ, त्यसैको माध्यमद्वारा महायज्ञ गर्यौँ, अनुष्ठान गर्यौँ र सम्पूर्ण भक्तजनहरूलाई यहाँ बोलायौँ। सबै भक्तजनहरूले पनि यहाँ आएर श्रीमद् भागवतको कथा श्रवण गर्नुभयो। सबै सबैलाई भगवानले दया गरोस्, सबैको बुद्धि सप्रोस्, सबैका हृदयभित्र रहेको अज्ञान हटोस्, सबैले नै परम तत्त्वलाई प्राप्त गर्न सकियोस्। बाँचुन्ज्यालसम्म परमात्मालाई प्राप्त गरेर परमात्माको साथमा आफ्नै आश्रम परिचालन गर्दै अन्त्य अवस्थामा प्रभुको धामलाई प्राप्त गर्न सकियोस्। मैले पनि यो भगवानसँग यही प्रार्थना गर्दै आज सातौं दिनसम्म चलिरहेको जुन भागवतीय कथा हो, यो भागवतीय कथालाई अब अहिलेलाई यो अहिलेको सत्रमा यही समाप्त भएको अथवा समाप्त गर्दछु। हरि ओम तत्सत, हरि ओम तत्सत। अब एकैछिन नआत्तिनुहोला, दुई तिनवटा नाम सङ्कीर्तन, भगवानको नाम सङ्कीर्तन गरेर, किनकि पहिले अन्तिममा गएर श्लोक नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनः तं नमामि हरिं परम। भागवतले पनि अन्तिममा नाम सङ्कीर्तन गर्नु भनेको हुँदा भागवत सकिएपछि हामीले पनि एकैछिन दुई चारवटा नाम सङ्कीर्तन गरेर अनि हामीले अन्य कार्यहरू गर्नेछौँ। हरि ओम।
बोलो सच्चिदानन्द भगवानको। हरि पुरा भयो भागवत पर्छौँ शरण, पूर्ण भयो भागवत पर्छौँ शरण। हरि कर्ता वक्ता सुन्ने श्रोता रक्षा गर्न। पुरा भयो भागवत पर्छौँ शरण, कर्ता वक्ता सुन्ने श्रोता रक्षा गर्न। पुरा भयो भागवत पर्छौँ शरण, कर्ता वक्ता सुन्ने श्रोता रक्षा गर्न। हरि बोल। जय हो। पूरा भयो भागवत पर्छौँ शरण, कर्ता वक्ता सुन्ने श्रोता रक्षा गर्न। पूरा भयो भागवत पर्छौँ शरण, कर्ता वक्ता सुन्ने श्रोता रक्षा गर्न। पूरा भयो भागवत पर्छौँ शरण, कर्ता वक्ता सुन्ने श्रोता रक्षा गर्न। पूरा भयो भागवत।
तार गर्ने आउँछ है त।